नमस्कार, तपाईलाई हार्दिक स्वागत छ यस युट्युब च्यानलमा। सदाझैं आज पनि आजको सेयर कारोबार सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्न नभुल्नुहोला। निरन्तर जसो ओह्रालो लागिरहेको सेयर बजार साताको अन्तिम दिन आज पनि ओह्रालो झरेको छ। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेका अनुसार आज बजार 3.24 अङ्कले घटेको हो। 0.16 प्रतिशतले बजार घट्दा नेप्से 1965.93 अङ्कमा झरेको छ। आज 303 कम्पनीका 63,12,552 किता सेयर किनबेच हुँदा 2 अर्ब 36 करोड 69 लाख 75,594 रुपैयाँ 12 पैसा बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। समग्रमा बजार घटे पनि मल्टिपर्पोज फाइनान्स कम्पनीका लगानीकर्ताले सबैभन्दा बढी 9.99% नाफा कमाएका छन्। त्यस्तै पोखरा फाइनान्सका लगानीकर्ताले 7.89%, स्वाभिमान लघुवित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताले 6.73% नाफा कमाएका छन्। त्यस्तै सबैको लघुवित्तका लगानीकर्ताले सबैभन्दा बढी 6.09% घाटा बेहोरेका छन्। त्यस्तै माइखोला हाइड्रोपावर लिमिटेडका लगानीकर्ताले 5.45 प्रतिशतले घाटा बेहोरेका छन्। आज पोखरा फाइनान्सको उच्च कारोबार भएको छ। पोखरा फाइनान्सको 11 करोड 26 लाख 46,817 रुपैयाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। साताको पहिलो दिन आइतबार 12.29 अङ्कले बजार बढ्दा 2 अर्ब 25 करोड 99 लाख 59,456.89 रुपैयाँ। त्यस्तै सोमबार 15.41 अङ्कले बजार घट्दा 2 अर्ब 5 करोड 83 लाख 5,185.19 रुपैयाँ र हिजो बुधबार 0.15 अङ्कले मात्रै बजार बढ्दा 2 अर्ब 53 करोड 64 लाख 31,998.50 रुपैयाँ बराबरको कारोबार भएको थियो। गत मंगलबार भने सरकारले कतारका राजाको भ्रमणका अवसरमा सार्वजनिक बिदा दिएपछि सेयर बजार बन्द रहेको थियो।